कता हो? होइन होला नि, तलैबाट जान्छ होला। अब यो कता हो र? बाटो चाहिँ कस्तो औडा छ क्या यहाँ, मान्छेहरू त हराइहाल्छ भने हालिदिने होइन। ढुक्क पारामा मुस्ताङमा खोला उए डेन्जर गएर यार ओर छेउमा त यार छ। म चाहिँ डुम्बा लेक आइसकेँ, स्टिक हरायो बाटैमा। डुम्बा लेक चाहिँ अति नै बवाल रहेछ। हेर्न केटा हो क्या बवालै छ, टक्क छटमा पुरै दाउरा के। आमामामा सही हो। ल म गएँ, राम्रोसित बस्नु दाइ है। ल दाइ राम्रोसित बस्नु, ल ल हुन्छ। स्याउहरू नि अति नै रहेछ है, जस खुसी लाग्यो दाइहरूसँग यता घुम्न पाउँदा बस्न पाउँदा है। लाइक के भन्ने क्या, म त केही बयानै गर्न सकिरहेन भने चाहिँ केही थाहा नपाएको यहाँ आएको है। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ बाइक राखेको मैले, अहिले पुरै प्याक भइसक्यो। यहाँ बाइक राखेको, बाइक राख्ने ठाउँ डेस्टिनेसन चाहिँ यहीँ हो। लाइक म चाहिँ केही उस नगरिकन आएको क्या। यहाँ पुरा दाइहरूले पुरा बस्ने, वहाँ जाने, खाने, बस्ने सब व्यवस्था गरिदिनु भयो होइन। लाइक यस्तो भनेको 100मा होइन कमै हुन्छन् क्या यस्तो उयो गरिदिने मान्छेहरू। अनि डेन्जर खुसी लाग्यो जे होस्, thank you so much दाइ। अब चाहिँ म चाहिँ डुम्बा लेक घुम्छु पहिला, त्यसपछि चिलसँग जाने हो केटा हौ बेनी। अझ मेरो बास चाहिँ बेनीसम्म हुन्छ। म चाहिँ ठ्याक्कै यो के भन् चिसे पानी, यो समथिङ सिते पानी के भन्छ नि यो ठाउँलाई, चिसे पानी हो के भन्छ होइन। अनि अस्ति चाहिँ म यहाँ हराएको नि केटा, औडा पाराले हराएको। पार्टी थ्री भ्लग welcome छ सबैजनालाई, it's me boy Sunil है। कता हो? होइन होला नि, तलैबाट जान्छ होला। ए अँ, अस्ति यहाँ आर्मी ब्यारेक थियो, म चाहिँ फर्स्ट फर्स्ट टाइम भएर औडा झुकेको क्या यो ठाउँमा। लाइक यस्तो ठाउँमा उयोमा यताबाट रहेछ कि पानीबाट हालिदिने। उयोमा यहाँ त टायर पाट पारेर यार, तलैबाट गइदिउँ। त्यहाँ त सानो बाटो थियो, पुलको बाटो जाने बाटो नि छ क्या। म चाहिँ मेरो चप्पल चाहिँ माथि नै छुट्यो, हिमालमा आएर जो एउटा चप्पल दान गरेर घर फर्किँदैछु होइन। अनि अब यो कता हो र? बाटो चाहिँ कस्तो औडा छ क्या यहाँ, मान्छेहरू त हराइहाल्छ भने। स्याउ देख्न सक्नुहुन्छ, पुरा खतरा गरेर फलिरहेछ क्या स्याउ। जस दाइहरूसँग मिठो कन्ट्याक्ट भयो, मलाई डेन्जर खुसी लाग्यो क्या। यस्तो होइन नचिनेको मान्छेले यस्तो गर्नु भनेपछि थोरै नै हुन्छ क्या मान्छेहरू होइन। सो त्यही हो, मासालाई एकैचोटि घुमाएर कहाँबाट हुन्छ त नि। त्यही हो, आमामा फर्किरहेछन् है मान्छेहरू। म चाहिँ चिल्दरै पाराले घुमेर फर्किने केटा हो, मा राति भयो भने फर्किने बालै भएन नि होइन, एक्लै त हो नि। अति नै हावा चलिरहेछ है, केही छैन केटा हो, ढुक्क होइन। आमामा, हामी चाहिँ ठ्याक्कै यहाँ हो, हामी पुगेको चाहिँ। अनि हामी यसरी आएर यहाँ भात खायो। अनि अब म चाहिँ वहाँ गएर डुम्बा लेक घुमेर फर्किने हो। के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु नि होइन। सही हो केटा हो। सो हेलो एन्ड नमस्ते everyone, welcome to my channel सबैजनालाई। यो पनि मुस्ताङै भ्लग है। म चाहिँ 3 दिनपछि बाइक चलाएँ, लाइक बवाल रमाइलो भइरहेछ। म चाहिँ डुम्बा लेक घुम्छु, त्यसपछि बेनी गए जान्छु, बेनी पुग्छु नै जसरी नि। भाइब्स लिँदैछु मैले एक्लै होइन, पछाडि चाहिँ मैले यस्तो हालेको छु। सही हो। म चाहिँ मार्फा आइपुगेँ, त्यहाँ पनि घुम्ने ठाउँ छ अरे है, बवाल छ ठाउँ चाहिँ। म चाहिँ माथि जान्छु, पहिला डुम्बा लेक घुम्छु, टाइम मिलेसम्ममा घुम्ने हो होइन। त्यही हो, आज जसरी नै बेनी पुग्न छ मलाई। अहिले 2 बज्न आँटी भयो यहीँ, 1:40 भइसक्यो। अनि त्यही हो, बिस्तारै जान्छु। आमामा पुरै यो स्याउको उसहरू है, स्याउबारीहरू हो। सही हो केटा हो। यहाँ चाहिँ बवाल छ क्या, यो सिन आउडै मुस्ताङ आएको जस्तो फिल हुन्छ क्या आफूलाई होइन। सरसै यो डट मात्रै होइन नि केटा हो, हाम्रो एनएस नै आउँछ क्या मुस्ताङ ढुक्क।
यस्तो मिठोसँग कुदाइरहेको छु मैले, लाइक यो भनेको बवालै हो है। ए माथिबाट उस रहेछ, हालिदिने होइन। ढुक्क पारामा मुस्ताङमा खोला, उए डेन्जर गएर यार ओर छेउमा त यार छ। वहाँ जाने हो, डुम्बाले कता हो भनेर सोध्ने हो, डुम्बाले घुम्ने हो, त्यसपछि बल्ल चिलपारामा बेनी फर्किने हो केटा हो। हेर्दै जाऊँ है त। एयरपोर्ट चाहिँ ठ्याक्कै यहाँ पर्दो रहेछ है, सही लाग्यो। यहाँ रहेछ केटा एयरपोर्ट, प्लेन त एउटा पनि छैन त। दाइ डुम्बाले कहाँबाट जान्छ? यो पुल र पारी यता पर्छ, यो डाँडा परी। अँ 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 यो डाँडा परी पर्छ, त्यही बाटो जाने। ए ल हस् धन्यवाद। ए पारी पर्दो रहेछ डाँडा परी केटाहरू र जाने हो ढुक्क होइन। सही हो केटा हो। पारीबाट चाहिँ पिच छ कि कच्ची छ त्यो मलाई I don't know, तर ढुक्क पारामा जाने हो। एयरपोर्ट त यहीँ रहेछ त यार, पहिला त देखेन त यादै गरेन कि मैले, यहीँ रहेछ यार एयरपोर्ट यार, जोमसोम एयरपोर्ट यार। तर मैले पहिला याद नगरेर नि होला है, लाइक अहिले त यहीँ देखिहाल्यो, तपाईँहरूलाई पनि देखाइदिइहालेँ। तर ढुक्क डुम्बालेक जान्छु अनि फर्केर आउँछु, पारी गएर भेटौँला है, यहाँबाट पारी पारी रहेछ गरे। तर मुस्ताङको मान्छे नि अति नै धेरै यार केटा यार, तर बवाल देखिरहेछ कसम। यहीँबाट होला नि होइन, डुम्बालेक नि लेखेको छैन, देखेको छैन के अरे। अँ माथि। ए ल धन्यवाद। बच्चाहरू अलिक धेरै हुने रहेछ यता नि बच्चा केटा हो। यहाँबाट माथि सिधै गएपछि यस्तो ठाउँमा आएर अफ हुन्छ। भाइ डुम्बा लेक जाने कताबाट हो? यहाँबाट माथि हाइवे निस्किन्छ? अँ अँ ए ल धन्यवाद। कस्तो बाइक कस्तो कार्बोरेटर फोहोर भयो जस्तो छ यार, बुर्र गरिरह भने भाग। नानु डुम्बा लेक जाने यहीँबाट हो। ल धन्यवाद। अब चाहिँ त्यही हो 10-15 मिनट लाग्छ र जोमसोम बजार चाहिँ एउटा ठ्याक्कै जोमसोमको पारीभित्र पर्दो रहेछ है। अनि अब चाहिँ धेरै छैन अरे, लाइक हेरौँ कति छ होइन, ढुक्क पारामा जाने हो नि। बाटो एउटै त होला, के सोध्नु होइन, ढुक्क जाने हो नि। यतातिर नि यस्तो बवाल बवाल घरहरू रहेछ है, मलाई त थाहै थिएन, म्याकुरी छैन होला भन्ने सोचिरहेको थिएँ। ए तर हरि मजा आएको छ यार। यसलाई यो बजारलाई चाहिँ के भन्छ I don't know, but बवाल रहेछ। ए डुम्बाले किधर हेरे भाइ, डुम्बाले किधर हेरे भाइ, डुम्बाले इधर हेरे, डुम्बाले इधर हेरे। ए केटा बवाल पुल, बवाल पुल। एउटा भाइरल पुल थियो नि, त्यो तरेर जानुपर्छ। ए अँ बल्ल याद आयो केटा हो। 7 बजे चाहिँ म पुग्नै पर्ने स्थिति हुन्छ होइन। सो त्यही भएर डुम्बाले चाहिँ welcome, Narchyang झर्ना चाहिँ नेक्स्ट टाइम। ओके ओके। हावा लाग्यो कि कसम यार, लास्ट हावा लगाइरह भने ए ढलाउला जस्तो फिल भइरह भने। सो केही छैन, अब चाहिँ डुम्बा लेक आउँछ चाँडै, अनि भेटौँला भन्दै।
के भन्नु छ र मासकी झोल दुई गियरमा तान्यो ओमा ए मासकी झोल बेरिङ फुट्यो क्या। Welcome to Dumba Lake. Bike चाहिँ यतै राख्ने त होला। डुम्बा लेक welcome. कता हो त नि डुम्बा लेक? डुम्बा लेक यहीँ हो आमा। डुम्बा लेक उता तालमा त्यतै हो। ए हस् धन्यवाद। बाइकले कस्तो ढोका देला जस्तो, ढोका देला जस्तो, ढोका देला जस्तो। डुम्बा लेक आउन लागेको हो। डुम्बा लेक चाहिँ स्टार्ट भयो अरे, लाइक त्यो ताल छ नि त्यो चाहिँ आउँदै होला मेबी मेरो विचारमा। फुल्ली खै कहाँ हो त नि डुम्बा लेक? ए उतै होला अझै। ए यहाँ हो केटा हो, यहाँ हो। मैले चाहिँ बाइक यहीँ राख्नुपर्ने हुन्छ। अनि ओए बवाल केटा हो बवाल। एक राउन्ड त लाउनु पऱ्यो होइन आइसकेपछि। आमा welcome to Dumba lake केटा हो। आमामा सही हो। म चाहिँ घुम्छु एकलट। सही रहेछ केटा हो डुम्बा लेक त यार। मा कसम सही लग रहा है रे, बहुत अच्छा लग रहा है रे यार। हेलो सो म चाहिँ डुम्बा लेक आइसकेँ। स्टिक हरायो बाटैमा। डुम्बा लेक चाहिँ अति नै बवाल रहेछ। अनि एक घुम्ने भनेको मसँग धेरै टाइम छैन। म एकछिन यतातिर फोटो खिच्छु, त्यसपछि म जान्छु। डुम्बा लेक चाहिँ अति नै बवाल रहेछ केटा हो। तपाईँहरू नै भिजिट गरिदिनु होला। कति केटाहरू त आइसक्यो होला है, म चाहिँ नआएको सही हो। अनि त्यही हो, म चाहिँ एकछिन यहाँ घुम्छु अनि जान्छु। आछ्यु कति चिसो पानी ए सही हो। डुम्बा लेक बवाल छैन त। निस्किन्छु म। त्यही हो, भन्नु के नै छ र। यहाँ चाहिँ हेर्नु केटा कस्तो बवाल बवाल फुलहरू क्या, यहाँ चाहिँ कोही छैन। डुम्बा लेक चाहिँ यही हो। अनि सायद यो बेलामा आउँदा चाहिँ त्यति भिड नहुने क्या। आमामा अति नै म घुम्थेँ तर मसँग टाइम छैन। सो बाइक यहाँ छ, बाइकले पनि अलिक कार्बोरेटर फोहोर भयो जस्तो लाग्यो। त्यही हो, अब बन्द गरिदिउँ होइन, पनि ध्वस्तै भयो है आमामा। अनि त्यही हो, मेरो स्टिकर यहाँ टालिदिन्छु एउटा। त्यही एउटा डुम्बा लेकमा सुनिल ब्लगको स्टिकर छ, चेकआउट। यो बाटो आयो भने नजिकै रहेछ। म त एक्लै आएको भएर आत्तिएको के, ए कति बेला आउला कति बेला आउला कति बेला आउला भन्दै। लाइक यहाँबाट चाहिँ एउटा गेट रहेछ, गेट बाइक चाहिँ माथिसम्म जान्छ है, गाडी चाहिँ त्यहाँसम्म होला। अनि डुम्बा लेक चाहिँ अति नै बवाल रहेछ। यो टाइममा चाहिँ एउटा मान्छे देखेन। सही पक्क 2:30 भइसक्यो डुम्बा लेकबाट निस्किँदा। पर पुग्दा 3 बज्छ, 4 5 4 5 6 7, म 4 घन्टा 3.5 घन्टामा बेनी पुग्छु होला, बाटो राम्रो छ भने है। सो त्यही हो भिडियो। अब तपाईँहरूलाई उता पारीको बजार देखाइदिन्छु होइन, त्यसपछि भिडियो यहाँ इन्ड गर्नुपर्ने हुन्छ। बाटोतिर केही कस्तो पऱ्यो भने क्लिपहरू राखिदिइरहेको हुन्छु मैले होइन। सो हेर्न केटा हो क्या बवालै छ, टक्क छतमा पुरै दाउरा के। आमामा सही हो, के भन्छ यसलाई, यो ठाउँको नाम चाहिँ थाहा भएन। पारी चाहिँ जोमसुमै भेट, जोमसुम वारिपारी होला है। अब चाहिँ अब जोमसुम आइपुग्न लागेको हो। अब नन स्टप बेनीको राइड हुन्छ मेरो, बाटोमा के कस्तो भयो भने देखाइहाल्छु। यो भिडियो यहाँ इन्ड गरिदिन्छु। Hope enjoy the video guys, don't forget to subscribe. Subscribe पछि बेल आइकन थिचिदिनु होला। ए माथि यस्तो बाटो कहाँ जाने रहेछ है माथि, ए त्यो बाटो डर लिएर राइड गर्न पायो भने त म्याम फुली त्यो जतिको प्राउड, त्यो जतिको खुसीको क्षण कुनै हुँदैन होला यार। आम्मामा जे होस् अति नै बवाल बवाल ठाउँ छ अरे यता है, मलाई पनि त्यति थाहा छैन। यता यता पनि रोड हो कि के हो, बाटो होला है। यहाँबाट चाहिँ उता अप्पर मुस्ताङ कागबेनी जाने है, कागबेनी मुक्तिनाथ समथिङ त्यता जाने बाटो है। यो चाहिँ स्कुल हो अरे। अनि मजा घुमिभ्यायो केटा हो। अब नन स्टप बेनीको यात्रा, अब त्यही हो, भन्नु के नै छ र।